नमस्ते, म इमान सिंह लिम्बू। म अब केही दिन पछाडि चाहिँ म पुर्खौली गाउँ धनकुटा साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 5 डांडाबजार जाँदैछु। म चाहिँ त्यहाँ गएर चाहिँ पुरानो हाम्रो पितापुर्खाहरूले त्यहाँको बासिन्दाहरूले पानिपधेराे गरेको ठाउँ भाेटे कुवा, डाेप्कुले, देवा पानी, अनि ठोट्ने खोला लगायत अन्य पानीका नयाँ बनाएका योजनाहरू जुन खर्क खोलाकोदेखि लिएर अरू ठाउँबाट पानी जमाएका ठाउँहरू छन्, तल्लो धारा, पाँच कुवा, अर्दली बारी, यो सबै देखाउनेछु। यो भिडियोमा चाहिँ म कुनै पनि एडिट नगरी हैन, सिँगारपटार नगरी जस्तो छ त्यस्तै देखाउनेछु र अन्यथा नलिनु होला। यसमा धेरै कमी कमजोरीहरू हुनेछ, जस्तै एडिट नगरेको, सिँगारपटार नगरेको जुन ओरिजिनल तपाईहरूले निकै हेरेर प्रतिक्रियाहरू दिनुहोला। र यो भिडियो चाहिँ अब म चाँडै नै अब तपाईहरूको सामु ल्याउँदैछु। धन्यवाद, हेरिदिनु होला। नमस्ते, म इमान सिंह लिम्बू। आज म फेरि डांडाबजार आएको छु, पुरानो हामीले पानिपधेराे गरेको ठाउँ। मैले पहिले भिडियो बनाएको थिएँ, जस्तै पार्ट 1 मा डाँडा बजारमा के कस्तो थियो, कस्तो कस्तो भयो भनेर। त्यो चाहिँ अलिकति समय र मौसमको अभाव र केही समस्याले गर्दाखेरि त्यति राम्रो पनि भएन। पार्ट 2 मा चाहिँ फेरि यहाँ कहाँ कहाँ बस्थे, यहाँको रैथाने पुरानो बासिन्दाहरू कहाँ कहाँ पानी पिउँथे भनेर भिडियो बनाएको थिएँ। र अहिले लास्टको यो चाहिँ अब त्यहाँ बस्ने मान्छेहरूले कहाँ कहाँ पानी पिउनुहुन्थ्यो भनेर भाेटे कुवा, डाेप्कुले, देवा पानी, ठोटे खोला भनेर पहिलेको भिडियोमा लगाएको थिएँ। तर त्यो चाहिँ कहाँ कहाँ थियो त भन्ने कुरा चाहिँ मैले जानकारी मात्रै गराएको थिएँ, त्यो ठाउँ चाहिँ देखाएको थिइनँ। आज चाहिँ मैले यो भाेटे कुवा, हाम्रो भाेटे कुवा चाहिँ यहीँनिर थियो, यही ठाउँनिर। र मूल फुट्दाखेरि चाहिँ अर्को यो फेरि धारा यताबाट आउँथ्यो, त्यहाँ एउटा धारा बनाइएको थियो, यहाँ चाहिँ एउटा कुवा थियो। यो कुवामा चाहिँ हामी बर्खाको ठाउँमा मूल फुटेको बेलामा चाहिँ रामकुमार याक्खा, महेन्द्र घिमिरे, दीपक बस्नेत, किशोर थापा, म, उपेन्द्र भण्डारी, प्रेमप्रसाद भण्डारी जनारे हामी चाहिँ यहाँ पौडी पनि खेल्थ्यौँ हामी बेसरी। अनि यो पछि पानीको योजना आएपछि यो पानीलाई चाहिँ लिफ्टिङ गरेर यता यहाँतिर सारियो। अनि त्यस पछाडिको भनेको चाहिँ यहाँनिर पानी यता सारियो। यहाँ चाहिँ धेरै सर्वधानहरू पनि गरियो हामीले, पानीको धारा यहाँनिर, अनि यहाँनिर अझै पनि धारा छ। अहिले त अब कोही छैन, धारा यत्तिकै छ। यो पानी पनि अहिले कोही पनि आउँदैन पानी थाप्न पनि। अनि यो पानी ओभरफ्लो भएको चाहिँ त्यहाँ जान्थ्यो, पानी धारा यहाँ ल्याइएको थियो। अनि यहाँ डाँडा बजारभरिको चाहिँ यहीँ नै लुगा धुने नुहाउने सबै सजिलो नजिक थियो। त्यस पछाडि भनेको उतापट्टिको ठोट्ने खोलातिर, उता डाेप्कुले छ, यता तल देवा पानी छ। अनि यसरी नै सेवा सुविधाहरू आउँदै गयो नयाँ नयाँ, र पुरानो पितापुर्खाहरूले हाम्रो बाउबाजेहरूले बनाएको संरचना ती चिनोहरू चाहिँ मेटिँदै गयो, मासिँदै गयो। अब यसरी अहिलेको पुर्खालाई यो भाेटे कुवा कहाँ थियो, कस्तो थियो, अब त्यो केही थाहा छैन। मैले चाहिँ यसो तपाईँहरूलाई यहाँ जानकारी देखाउन लागेको। र यहाँ चाहिँ आज मेरो एकदम मिल्ने साथी किशोर थापा, सानोमा हामी प्याज र बासी भात चोरेर खाने, अनि आज चाहिँ भेट भयो धेरै साल पछाडि, यसलाई पनि लिएर आएको छु। यसले पनि केही बोल्छ आज, बोल त यहाँको बारेमा। तँ पनि त यहाँ खुब पानिपधेराे गरेको ठाउँ होइन?
हो, हाम्रो चाहिँ यो पहिला सानो बालककालमा हाम्रो चाहिँ यहाँ एउटा सानो कुवा थियो। त्यो कुवामा चाहिँ यसो पल्लो घर वल्लो घरकोहरूले चाहिँ यसो गाईबस्तुहरूलाई पनि पानी खुवाउने र हामी मान्छेले पनि त्यही पानी खानु पर्थ्यो। र अहिले अब धेरै वर्षपछि हाम्रो साथी पनि धेरै वर्षमा पनि भेट भयो। उहाँलाई पनि पुरानै हाम्रो डांडाबजारको यो भाेटे कुवाको याद आइराखेको रहेछ। अनि आज भेट भएर उहाँले यसो जाउँ तलतिर यसो घुम्नु, पुरानै हाम्रो कुवाहरू कस्तो भयो के भयो भनेर चाहिँ यसो घुम्दै आएको। अहिले अब पहिलाको जस्तो त छैन, पुरै अहिले अब पुरै यो अर्कै, यसलाई चाहिँ अर्कै नै बनाइसकेको छ होइन। तर पनि हाम्रो पुरानै यहाँनिर कुवा चाहिँ हामीले यसो निरीक्षण गर्दाखेरि चाहिँ अहिले त्यहाँ झारसार चाहिँ पुरै पलाएको छ र पनि अब जस हामीलाई याद आयो, पुरानो याद आयो, खुसी लाग्यो, त्यसमै म खुसी छु। साथी आयो हेऱ्यो, त्यो नै खुसी लागेको छ मलाई।
ल अनि यो चाहिँ भाेटे कुवा। अब हामी चाहिँ फेरि उता डाेप्कुले जान्छौँ, देवा पानी अनि ठोट्ने खोला, यो सबै हामी देखाउनेछौँ। र केही व्यक्तिहरूले, मेरो साथीहरूले भनेछ तेरो भिडियोमा चाहिँ भ्युजै गएन त भन्ने कुरो, मैले त्यो कुनै भ्युजको लागि चाहिँ बनाएको होइन र मैले मोनिटाइज पनि गरेको छैन, केही गरेको छैन। त्यो जति भ्युज गए मैले $1 वा 1 सेन्ट 1 पेनी पनि पाउँदिनँ म त्यो भिडियोबाट। मैले यहीँ डांडाबजारवासी, यहाँ पढ्ने विद्यार्थी जो पनि यो डाँडा बजारलाई चिन्नुहुने, बस्नुहुने, यहाँ पानिपधेरो गर्नुहुनेहरूलाई मात्रै यो देखाउन चाहेको मात्रै हो, पार्ट 1 देखि यो लास्टको भिडियोसम्ममा। अन्यथा नसम्झिनु होला। हामीले यसो पितापुर्खाहरूले, हाम्रो बाबुबाजेहरूले पानिपधेरो गरेको ठाउँ, पुरानो ठाउँलाई हामीलाई देखाउन खोजेको मात्रै हो।
घुम्दै घुम्दै हाम्रो साथीसँग यहाँनिर भाेटे कुवा हेरिकन हामी अहिले यहाँनिर डुप्कुले भन्ने ठाउँमा पुरानै मुहानमा आइपुगिराखेको छौँ। यो पनि हाम्रो पहिलाको सानो हुँदाखेरिको हामी चाहिँ यहाँनिर पानी भर्ने सानो यत्रो तलको के अरे खाडल जस्तो थियो, बटुकीले पानी भरेर लान्थ्यौँ हामी यहाँबाट। अनि नुहाउँथ्यौँ ओर्थ्यौँ। त्यो समयमा भनेको पानीले पनि पुग्थ्यो, डाँडाबजारमा त्यति साह्रो जनसङ्ख्या पनि थिएन। हामी सानो जनसङ्ख्या भएको त्यो समयमा यहाँको पानी, भाेटे कुवाको पानी र यहाँ तल अहिले हामी जाँदैछौँ त्यहाँ पनि देवा पानी भन्ने ठाउँ छ, त्यहाँसम्मको हाम्रो टुर छ। अहिले हामी चाहिँ यहाँनिर आएको छौँ। यही छ हाम्रो पुरानो।
अब यो डोप्कुलेको पानीको फर्स्ट यहीँ थियो, यहाँबाट लिफ्टिङ गरेर पछाडि यहाँ तल लगेछ। यो पानीलाई चाहिँ यता तल यहाँनिर उयो ट्याङ्कीमा, त्यहाँबाट फेरि लिफ्टिङ गरेर चाहिँ उता परतिर लगेर चाहिँ अहिले कोही आउँदैन रहेछ यहाँ पानी भर्ने ओर्ने केही छैन। अहिले चाहिँ सबै बिर्सिसकेछ। अनि पहिलेको ठाउँहरू अब सबै भुल्दै गए, सेवा सुविधा हुँदै गयो, पुरानो संरचनाहरू सबै मासिँदै गए, भुल्दै गए। अनि यसलाई त्यहाँको पानी चाहिँ लिफ्टिङ गरेर झन्डै 20 देखि 50 मिटरको फरकमा यहाँ ल्याएर झारेको रहेछ। अब यहाँबाट यो पानी चाहिँ खोइ कता जान्छ, यहाँ तल धारामा बनाएर छ। यहाँ चाहिँ राम्रै सिस्टम बनाएको रहेछ।
यहाँ त अहिले पनि पानी आउँछ,
तेरिका यहाँ चाहिँ अझै पनि पानी रहेछ, एकदम मजाको। नि त्यति माथिबाट पानीलाई लिफ्टिङ गर्दै ल्याएको रहेछ। अनि पानी पिउनु पर्यो यो डोप्कुलेको।
उकालो ओह्रालो छ बाटो,
भाेटे कुवाको पानी त पिउनु पाइएन सुकेर, यहाँको चाहिँ पिउनु पायो, धेरै खुसी लाग्यो, आनन्द चिसो है। हामी चाहिँ देवा पानी जाँदैछौँ। डोप्कुलेबाट कम्तीमा पनि 500-600 मिटर होला है तल, अझै टाढो होला।
त्यस्तै नै छ।
अब उहाँ पारिदिए चाहिँ ओख्रे, नाम्जे, भेटार उता लुम्फाजुम यो डाँडा तल खै के। यो देवा पानी आइपुगेको छौँ। डोप्कुलेबाट झन्डै 600-700 मिटर तल ओह्रालो झरेपछि यहाँ चाहिँ देवा पानी हो। हामी भाेटे कुवा र डोप्कुलेमा पनि पानी नपाएपछि हामी यहाँ आउँछौँ। यहाँ चाहिँ पानी सुक्दै रहेथ्यो अनि यहाँ चाहिँ धारा निकै ठुलो थियो, अहिले चाहिँ अब फेरि पानी सुकेछ। अनि यहाँ पनि एउटा व्यवस्था चाहिँ गरिसकेको छ। यहाँ चाहिँ ट्याङ्की स्याङ्की ल्याएर पानी सिफ्ट गरेर यता पानी थाप्ने होला। हामी चाहिँ प्रायः यो बाटो यताबाट आउँथ्यौँ, यताबाट आएर यहाँ तेर्सो यस्तो आएर यहाँ आएर यस्तो घुमेर अनि पानी थापेर जान्थ्यौँ। पछिबाट यता पनि बाटो बनाएको छ। अनि हामी अहिले चाहिँ सिधै यो हेलेम्बु टोलबाट चाहिँ पानी पिउने ओर्ने त्यताबाट आउने हिँड्ने मान्छेहरूको बाटोबाट आयौँ हामी डोप्कुलेबाट सिधै तल। अनि यहीँ हो डोप्कुले, ए डोप्कुले होइन देवा पानी। यो पानीहरू चाहिँ प्रायः जसो यो डोप्कुले, देवा पानी, भाेटे कुवा, ठोट्ने खोला जति पनि पानी छ एकदम प्रशस्तै पानी हुने हो। खडेरीको बेलामा अलिअलि हुन्थ्यो, जब 45 सालको भूकम्पले हल्लाएदेखि चाहिँ त्यो पानीहरू सबै मासिएर गयो, कता दबिँदै गयो। अनि त्यहाँनिर पानीको अभाव हुँदै गरेको, अनि धेरै पानीको अभावहरू हुँदै गयो। त्यहाँबाट हामी अझै यहाँ भयो भने नुहाउनको लागि चाहिँ अझै हामी यहाँ तल जान्छौँ। चाहिँ हामी तिन ठाउँको सबै सिद्ध्याएर खाजा खाँदै गरेको।
कुरा गरिरहन्छ।
खाजा चाहिँ अब त्यस्तै त्यस्तै हो।
म चाहिँ अब अर्कै खान्छु, देखा न हो यसको यो छ, मेरो चाहिँ यो
मेरो चाहिँ यो त्यसको चाहिँ त्यो अलिक छिटो लाग्ने, मेरो चाहिँ अलिक ढिलो लाग्दो रहेछ कि।
उसको अलिक ढिलो लाग्ने, मेरो अलिक छिटो लाग्ने खालको छ।
यो कहाँ छु भन्दा चाहिँ ठ्याक्कै देवापानीको माथि शिरमा बसेर खाजा गर्दा खाँदै गरेको।
देवापानीको शिरमा
यहाँ चाहिँ चौथरो फलेको रहेछ, पाकेको रहेछ, तर यो सानो खालको चौथरो रहेछ, मसिनो छ। कुनै कता पश्चिमतिर त जङ्गली अङ्गुर पनि भन्दो रहेछ, हाम्रोतिर चाहिँ यो चौथरो नै भन्छ। यो बाँकी हामी ऊ माथिबाट आएको। अब हामी यता तल तोरीबारी जाँदैछौँ। तोरीबारी हुँदै अच्छा पहिले एकपल्ट चाहिँ यहाँदेखि तल हाम्रो खरबारी थियो, त्यहाँबाट चाहिँ खर बोक्थ्यौँ हामी। यहाँदेखि अझै 300-400 मिटर तल त्यहाँबाट खर बोकेर आउँदाखेरि भाेटे कुवा माथि स्कुलतिर निस्किनलाई 2 घन्टा 3 घन्टै लाग्थ्यो क्या, यता तलबाट ल्याउनु पर्थ्यो। अहिले त सम्झना मात्रै रह्यो।
गर्मी कस्तो छ त नि, अब यो रुखको चौतारीमा कस्तो आनन्द।
यो चाहिँ तोरीबारी, यहाँ तोरीबारीमा अहिले त पुरा कागती लगाएको रहेछ। यहाँ चाहिँ 3टा 4वटा गोठ हुन्थ्यो झन्डै, अनि निगाले र पौवाको। अनि यता माथि चाहिँ अर्दली बारी माथि ठाेट्ने खोला उता पानीको उता ट्याङ्की लिफ्टिङ गरेको माथि, उता माथि डांडाबजार, उता लुम्फाजुङ माथि धजेचुली। यहाँ चाहिँ हामी धेरै गोठाएर बस्थ्यौँ हो। यो यता
मही खानु
खोप्रेनी भेनाजुहरूको पनि ल्याउँथ्यो, मोहन र साइला गोडाराज, उनीहरूले पनि गोठ ल्याउँथ्यो कहिलेकाहीँ, अनि कहिले फुलबारी। अनि यहाँ आउँदै चाहिँ खुब रमाइलो हुन्थ्यो हामीलाई। यहाँ
नुहायो भात खाएर एक रात यतै सुतेर गइन्थ्यो नि,
कति सुतेको सुतेको, अहिले त पुरै कागती रोपेको रहेछ क्या यो।
आली झार्नु जान्थ्यो राति
अहिले चाहिँ यस्तो भएछ।
त्यहाँ
यता पर पर घाँस काट्नु जाने, तल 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 दाउरा खोज्नु जाने। यहाँ सिनकौलीको बोट पनि रहेछ, यो ठुलो घोत्लीको बोट अझै रहेछ है।
तितेपाती झार्नु
यो घोत्ली अहिलेको नि, यो घोत्लीको बोट यो पुरै यो बाँसघारी।
पुरानो हो नि जमानाको
यहाँ पर खोल्सीमा पानी छ। यहाँ आउँदै त पुरै तरुल खोज्नु आउने, दाउरा खोज्नु आउने हो नि त, यता पर पर घाँस काट्नु आउने।
हाम्रो जङ्गलै
अहिले त पुरै उ त्यो ज्यामिरको बोट अझै रहेछ, त्यो उ त्यहाँ पनि छ, मैले देख्दा पनि थियो पहिले। पानीको चाहिँ यसरी यो तलबाट अझै तलबाट कहाँ हो, यहाँदेखि झन्डै 3-4 किलोमिटर माथि 2-3 ठाउँ लिफ्टिङ गर्दै माथि डांडाबजार पुऱ्याएछ। धेरै डाँडा बजारवासी जनताहरूले चाहिँ धेरै नै सङ्घर्ष गर्नुभएको रहेछ, धेरै दुःख गर्नुभएको रहेछ। यो हेर्दाखेरि थाहा भयो, खुसी लाग्छ। म यहाँ बस्नु नपाए पनि कहिलेकाहीँ सहयोग गर्नु पाउँछु, त्यही नै खुसी लाग्छ। कुनै दिन समय मिलेछ ओरेछ भने यहाँनिर सर्वदानमै आउनेछु। हो, अझै हामी तल जाँदैछौँ जुन पानी तानेको ठाउँमा है। किशोरे, गाह्रै रहेछ नि त पानी धेरै
एकदम राइट। आफ्नो ठाउँ आफ्नो गाउँ आफ्नो जन्मथलोलाई बिर्सनु हुँदैन, जहाँ रहे पनि हामीले सहयोग गरिराख्नै पर्छ। खानेपानी भनेको सबैभन्दा हाम्रो महत्त्वपूर्ण हो।
महत्त्वपूर्ण हो।
यसमा चाहिँ सबैभन्दा सहयोग र सबैले विदेश जतासुकै रहनुभएका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म त्यही भन्न चाहन्छु, खानेपानीको लागि
देश विदेशमा सहयोग नै गर्नुभएको छ, गरिराख्नु भएको छ, गरी पनि राखौँ। अब समय हुनेले सर्वदान गरौँ, नहुनेले दुई चार पैसा दिएर सहयोग गरौँ।
गरौँ
अब नहुनेले दिनै पर्छ भन्ने पनि छैन। अब जे आफ्नो होइन सकिन्छ, जे सकिन्छ त्यसैले सहयोग गर्ने हो।
सक्दो
नसक्नेले मनदेखि धन्यवाद दिउँ, त्यति भए पनि काफी छ।
त्यति भए पनि काफी हुन्छ। काम गर्नेलाई हौसला दिउँ, त्यति नै भए पनि काफी हुन्छ।
अब त्यति भए भइहाल्यो। काम गर्नेहरूलाई खुसी मिलोस्, हौसला दिनुहोस्, धन्यवाद दिनुहोस्, त्यति भए पनि धेरै खुसी मिल्छ।
त्यो पनि काफी हुन्छ। कम्ता तल त आएको रहेछ।
अहिले चाहिँ हामी ठ्याक्कै खर्क खोला जो डाँडा बजारमा लाने मूल पानी तानेर लाने ठाउँमा आइपुगेको छौँ। यता चाहिँ पानी तानेको ठाउँ यता हो, यहाँबाट लगेछ। अलि तलतिर किशोरीले मुख धुँदैछ। अब माथि धोयो भने त भरे डाँडा बजारकोहरूले धोबी हानिहाल्छ हामीलाई, अनि तलै धुनु पऱ्यो नि।
आफैले खानुपर्छ भन्।
अनि एउटा चाहिँ ऊ माथि एउटा बाटो बनाएर ल्याएको रहेछ पाइप, एउटा चाहिँ
यहाँनिर
यहाँनिरबाट लगेर छ यो। तर अलि व्यवस्थापन अझै गर्नुपर्ने रहेछ। यहाँबाट चाहिँ यता पर,
ल चिप्लिन्छ है, ल बिस्तारै।
यहाँबाट चाहिँ यता पर पानी लगेर अनि यहाँबाट यसो पाइप हुँदै तानेर नि यहाँ जमाएको छ। यहाँबाट फेरि यता सिफ्टिङ गरेर यो ट्याङ्कीमा जमाएको छ। त्यहाँबाट चाहिँ त्यो ठाडो भएको पानीमा हुँदै यो माथि ठाडो माथि हुँदै माथि लगेर धेरै माथि एक ठाउँ सारेको छ। त्यहाँबाट फेरि अर्को मेसिन जोडेर त्यहाँदेखि माथि तानेर लगेछ। अहिले फेरि माथि हामी जाँदैछौँ। अनि ती टाढोबाट पानीको दुःख छ हाम्रो डाँडा बजारमा। पहिले दुःखै थियो, अझै पनि छ नै भनौँ न, यही पानीको आस मात्रै छ, अरू ठाउँ अब खास के छ र। अनि यहाँबाट मेरो साथीहरू जस्तै जनारे, रामकुमार, महेन्द्रे, दिपक बस्नेत, दिनेश बस्नेत त बितिगयो, अनि उपेन्द्रेहरू, हामीहरू यहाँनिर स्कुलबाट भागेर आएर यहाँनिर पौडी खेल्न आउँथ्यौँ। यही ठाउँ हो खर्क। अनि यही ठाउँ यहाँ कहाँनिर यहीँनिर गोठ बस्थ्यो महेन्द्र घिमिरेहरूको दाइ ठुले तीर्थ घिमिरे, यहाँनिर गोठ बस्थ्यो। अनि यहाँ चाहिँ हामी स्कुल भागेर आएर पानी छेकेर पौडी खेल्ने, गडेर मार्ने, यत्रु यत्रु त्यति टाढो आउँथ्यौँ। यहाँबाट यो पानी चाहिँ कमसेकम नि 4 किलोमिटर होला हौ, अझै टाढो होला, धेरै टाढो छ। यहाँबाट माथि बजार निकाल्नलाई पानी धेरै दुःख गरी लानुभएछ। अनि पहिले सानोमा गडेर मारेको याद आएन? हाम्रो त्यो गडेर मार्ने खोलामा जानेको क्याप्टेन चाहिँ को अरे?
रामकुमार यादव त्यो मुले अहिले युकेमा छ, त्यसले जहिले पनि हामीलाई शनिबार छुट्टी हुने साथ ल्याउँथ्यो।
रामकुमार याखाउनी होइन?
अनि
शनिबार होइन, शुक्रबारको दिन
हामी चाहिँ यहाँ दुवाली यस्तो के अरे यो ढाकपात गरेर चाहिँ पुरा हामी चाहिँ यहाँ घेर्नुपर्ने, अनि पानी पुरा दह बनाएर पौडी
पौडी खेल्नुपर्ने अनि फेरि गडेर मार्नुपर्ने। अहिले त पानी पनि सुकेर सानी सानी हुँदै गएछ। यही पानी चाहिँ तल सेउती खोला हुँदै सेउती तल लेउटी टार सिमसुवा हुँदै तल तमोरमा जोडिन्छ यो पानी।
यो हाम्रो खर्क खोला
यो खर्क खोला हो। अब यसको मुहान चाहिँ फेरि माथि ठोट्ने खोला, अहिले हामी माथि पुग्छौँ, तपाईँहरूलाई देखाउँछौँ।
यसको शिर माथि छ।
यहाँ एउटा फोटो भिडियो चट्ट खिचेर म पानी पिउनु पऱ्यो यहाँको, रेडी नै छ, केही नगर। अब पानी पिउनु पऱ्यो नि, दोबारा पिउनु पाइन्छ पाइँदैन होइन?
अब यो हाम्रो डाँडा बजारमा पहिलादेखिको हाम्रो एउटा कति वर्षदेखि आइयो, कति वर्षमा आइयो हामी दुईजना।
आहा
मभन्दा अझै कति वर्ष पछाडि त आएको, म त्योभन्दा अलिकति अगाडि आएको थिएँ एकपल्ट 17-18 वर्षपछि।
कस्तो चिसो छ।
त त लगभग 20-25 वर्षै भइसक्यो।
ओके खोइ हेर्नु त यहाँ जुका, यतिखेर पनि जुका छ हौ यहाँ खर्क खोलामा, त्यो पानीको मुहान भएको ठाउँनिर।
खड्का
ओ के मजाको ठाउँ, चौतारी जस्तो है यो। आँप कहिलेको बोट होइन यो, कस्तो मजा छहारी क्या, यहाँ वरिपरि बसेर मिटिङ गरेर बस्नु जस्तो, कस्तो शीतल क्या।
आँप कोइलेको हो यो।
उता माथि माथि बस्ने ठाउँ पनि बब्बाल भएको, यो रुख पनि सबै छरिएको क्या। बाफ्रे बाबा है, तँलाई कस्तो लाग्यो?
पुरा यो गफ गरेको होइन, यो त हाम्रो माथि बर पिपल जस्तो सेम त्यस्तै याद आएछ।
कस्तो त्यो लाजपेटारको त्यो बरको रुख जस्तै
तर आँप कोइलेको रुख त यति ठुलो भएको त मैले त खासै पहिलोपल्टै भयो
है, ठुल्ठुलो त हुन्छ कि यस्तो मजाले छरिएर छारिदिएको क्या, कस्तो मजाको।
छरिएर।
तल खर्क खोला पछाडि चाहिँ त्यहाँबाट ल्याएको पानी चाहिँ पहिलोपल्ट यहाँनिर चाहिँ पहिलो भन्नु दोस्रो भन्नु, पहिलो त्यहाँ जमाएर दोस्रो चाहिँ यहाँनिर बिसाउनी गरेको छ। यहाँबाट फेरि तानेर अर्को सिस्टम कहाँ अरे माथि अर्दली बारी,
अझै माथि छ अर्दली, अर्दली
अर्दली नि हो, यहीँ अर्दली होइन त हाम्रो घर
अर्दली बारी।
सिरान, अर्दलीको सिरान हो।
अनि अर्दली बारीदेखि चाहिँ फेरि माथि
त्यहाँदेखि
देशमल बाजेको घरहरूतिर।
अझै माथि त्यो मेन ट्याङ्की चाहिँ हाम्रो त्यहाँ छ।
अहिले पानी ओभरफ्लो भएछ यहाँनिर।
पानीको पाइप बाहिर राखिदिएको रहेछ र सबै बाहिर गयो पानी।
अहिले भर्खरदेखि बग्यो है,
यहाँ चाहिँ यहाँ ऊ डांडाबजार ऊ माथि घर देखिँदैछ।
प्रहरी अफिस देखिएको घर त होइन।
प्रहरी अफिस माथिको।
होइन दिदीहरूले
माथितिर भर्याङबाट चढेर जाउँ न, भित्र लगाऊ पानी।
होइन यहाँ त अब हामीले सिस्टमै जान्ने।
होइन त्यहाँ बाङ्गो भएको छ क्या पाइप, आफैले यसो राखिदिनु त यता माथितिर यता आएको छ
ल यहाँ चाहिँ अब कस्तो दामी रहेछ क्या, आराम गर्ने अग्लो ढुङ्गा।
माथिको
यो ढुङ्गा मलाई अलिअलि थाहा छ। यहाँ कहाँनिर मैले तरुल पनि खनेको छु, यता कहाँनिर
तरुल त के यताउति जति छ नि।
जति छ तरुल खन्नु पाइन्छ यता।
रमाइलो जङ्गल छ है, ओखर छ, दुनियाँभर ऐसेलु छ, काफल छ, रमाइलो।
तपाईँको नाम भनिदिनु न नि। हजुर,
मेरो तुलसा विश्वकर्मा,
तुलसा विश्वकर्मा, घर चाहिँ यहाँ माथि अर्दली बारी होइन।
घर यही माथि अर्दली
अनि बाख्रालाई चाहिँ यता तल जङ्गल खेदेर आउनुभएको।
जङ्गल खेदेर आएको।
पानी के भएर बाहिर गएको थियो अरे?
माथि त्यो तार चाहिँ अलिकति खुस्केको रहेछ, सेतो यस्तो बेन्डिङ तारले बाँधेको रहेछ। त्यो खुस्केर चाहिँ पाइप चाहिँ त्यो जुन भित्र पस्ने भन्दा अलिकति बाहिर थियो, अनि मैले कसिदिएको छु यहाँ।
उहाँ दिदीले हिजो पनि देख्नु, हिजो पनि गएको थियो अरे होइन पानी बाहिर, जहिले जान्छ अरे।
जहिले जान्छ नि यहाँ, यो दुइटैबाट जान्छ, तान्दैन पानी, यो भरिएर तान्दै तान्दैन दिसभरि पानी जान्छ।
अहिले मैले बाँधिदिएँ, यहाँबाट गएर मैले बाँधिदिएको छु
पानी जाने
यहाँबाट अनि माथि अर्दली बारीमा पुऱ्याएर फेरि त्यहाँबाट फेरि माथि रहने दुई तिन ठाउँ।
ऊ त्यहाँदेखि खिचेर लानु राम्रो
माथिबाट।
ऊ त्यहाँदेखि
बाटो कुन हो यता माथि निस्किने?
त्यतै त्यतै।
त्यतै यतैबाट है।
म चाहिँ त्यता बाख्रा गोठालो लाने त्यता,
अब तपाईँ कहाँ यतै बस्नुहुन्छ कि जानुहुन्छ माथि?
म ऊ बारीमा जान्छु पर।
ए ल हामी गएको ल।
ल ल नानी ल। ए यो किन काटेछौ, नकाट्नु पर्ने नि यसो, फेरि फोहोर पानी पनि पस्छ।
हो त्यो खुस्क्यो, त्यहाँ खुस्किएको थियो कि, अनि मैले त्यो तारले भेटिदिएको छु।
यहाँ आएर लानु यसरी पानी जाँदैछ भने आऊ जेठा पनि।
बाहिर बाहिर गएको थियो,
यहाँ त के के उडेर पस्छ नि, छोप्ने चाहिँ तल पुर्याएको रहेछ,
यहाँ चाहिँ पानी, यो पानी अलिकति फोर्स आउँदा चाहिँ यो बाङ्गिँदो रहेछ।
बाहिर
बाङ्गेपछि चाहिँ यो पानी यतापट्टि गएर बाहिर जाँदो रहेछ।
पाइप चाहिँ यता गएको
त्यसले यहाँ छोप्नु पर्ने हो, यो छोड्यो
अब त्यो चाहिँ अब
होइन, यो यस्तै राखेको होला।
के के पस्दैन,
जसको ड्युटी छ जिम्मेवारी उसैले नै गर्ला। अब हामीले गरेन भरे फेरि अपजस आउन सक्छ नि।
करेन्ट लाग्न भेट्छ।
यो चाहिँ बाहिर गएको, हामी आउनुभन्दा अगाडि थिएन, आइपुग्दा
पानी पुरा बाङ्गेर बाहिर गएछ क्या अहिले। अनि किशोरले बाँधेर
यो यता जान्छ अरे हौ पानी, गर पछि दिएको।
यसरी अड्काएको, यसरी नै भरे खुस्काउनु पनि सजिलो भएको छैन।
ऊ त्यहाँ ट्याङ्कीमा चाहिँ के गरेको नि फेरि?
त्यहाँ सामान
त्यहाँ सामान राख्ने मिटर छ, त्यहाँदेखि पानी तान्ने,
ए
यहाँ चाहिँ आउनु पर्छ, पानीहरू आउँदै बस्छ
त्यहाँ चाहिँ बस्ने, यसो काम गर्दा गर्दा पानी ताजा पानी।
खान्छ।
यो यिनीहरू थियो चोर
यहाँबाट त्यो माथि अर्दली बारी पुरा आएछ, त्यहाँबाट फेरि।
थिएन नि होइन।
यहाँ चाहिँ म अहिले ठोट्ने खोला आइपुगेको छु। यो ठोट्ने खोला चाहिँ पानी कहिले पनि सुक्दैन थियो र ठोट्ने खोलाको सुरुको ओरिजिनल धारा चाहिँ यहाँनिर हो, यहाँ थियो। यहाँनिर चाहिँ एउटा फलामको धारा ठुलो बनाएको थियो। अनि त्यो यहीँ नुहाउने सबैले यिनीहरू लुगा धुने, पानी थाप्ने, नुहाउने यहीँ हुन्थ्यो। यो चाहिँ 45 सालको भूकम्पले चाहिँ पानी भाँसिएर गयो। भाँसिएर दबेर गएपछि पछिबाट चाहिँ यो मासतिरबाट पानी त्यहाँ पत्ता लगाएर अनि त्यहाँबाट सारेर उतापट्टि उता माथि अब उता लग्यो। अनि त्यहाँ अहिले पानी ट्याङ्की रुम छ, त्यहाँनिर उता रहेछ। त्यस पछाडि त्यहाँ पानीको अलिकति फेरि भूकम्प हल्लाउने भन्ने केही समस्या भएर त्यो पानी चढेन भनेर त्यो पानीलाई लिफ्ट यहाँ सारेर यहाँबाट उता लगिएको रहेछ। अहिले यहाँ पानी थाप्नु त खोइ को आउँछ, यो पानी कहाँ लाँदो रहेछ तँलाई थाहा छ?
यो तल एकैचोटि यो सबै एकै ठाउँ कलेक्सन छ। अघि हामी तल बस्यौँ, त्यहीँ कलेक्सन छ।
तल अघि
अघि हामीले त जुन हामी पाइप हो त्यहाँनिर कलेक्सन छ।
यो पानी पनि तल हाम्रो खर्क खोलाको मूल पानी तान्ने ठाउँमै जमाउँछ त।
होइन, अघि हामीले त्यो पानी पाइप मिलायौँ नि, हो त्यहाँ कलेक्सन हुन्छ।
ए यहाँ दोस्रो लिफ्टिङ डाइभर्सन गरेको ठाउँमा त्यहाँनिर जमाएर फेरि त्यहाँबाट उ गरेको रहेछ।
त्यहाँ लिफ्टिङ, त्यहाँ कलेक्सन छ यो पानी।
यता पर पनि धारा बनाएर छ, त्यो चाहिँ पानी नसरेर यता सारेको रहेछ होइन। अब यहाँबाट अब यो चाहिँ पुरानो यो सेकेन्डमा चाहिँ यहाँनिर हो, यहाँ अझै पानी ट्याङ्की छँदैछ। यो चाहिँ ट्याङ्की हो। यहाँनिर चाहिँ अब हामीले अझै यो चाहिँ कामै नलाग्ने रहेछ, ढुङ्गा पुरै साँडेको रहेछ। यो ट्याङ्की हो। ऊ त्यताबाट पानी ल्याएर यहाँ झारेको थियो, अनि त्यहाँ चाहिँ यहाँनिर चाहिँ धारा बनाएको थियो। यहाँ चाहिँ हामी नुहाउने ओर्ने लुगा धुने गरिन्थ्यौँ। यहाँबाट पानी चाहिँ अलि नचढेको भनेर चाहिँ यहाँबाट सारेर ऊ तल लगेको रहेछ। त्यो अहिले देखाएको होइन ऊ पर, त्यस्तै यहाँनिर यो ढुङ्गा हो त्यता त्यहाँनिर बनाएको रहेछ। अब यहाँबाट पनि पालो नपाउँदा चाहिँ हामी फेरि यता पर अहिले जान्छौँ, त्यहाँ देखाउँछौँ। अर्को चाहिँ एउटा त्यसको सिधा तल धारा थियो, यो केराको बोटदेखि अलि ओरतिर त्यहाँ पनि धारा थियो, एउटा सानो धारा बनाएको थियौँ हामीले बनाएर।
बाँसको हामीले बनाएको थियो,
त्यहाँ पनि पानी थाप्नु थियो, सानो धारा थियो, नुहाउने ओर्ने लुगा धुनु चाहिँ हुँदैन थियो, पानी सानो धेरै सानो थियो।
नुहाउँथ्यौँ।
यो चाहिँ पाँच कुवाको फेदी हो। यहाँदेखि माथि चाहिँ कुवै कुवा थियो, यहाँ पनि दुईटै कति कुवा थियो जस्तो लाग्यो। अहिले चाहिँ सबै भत्किएछ खोलाले। अनि यता माथि चाहिँ कुवै कुवा छ, यता माथि माथि लुम्फाजुमपट्टिकोले चाहिँ पानी थाप्नु यता माथि नै आउँथे। यहाँनिर अब अलिअलि अहिले रहेछ पानी, त्यो कुवा भत्केर यस्तो भएकोले यहाँनिर कुवा थियो। अनि
ऊ त केराको छेउमा होला उनीहरू, हामी नुहाउने
उतापट्टि यति यता आउनु पर्दैन थियो। अनि एउटा गैरी धारा चाहिँ, गैरी धारै के अलि तलतिर यहाँ थियो। ठोट्ने खोला पनि बिजी हुँदाखेरि हामी त्यहाँ आउँथ्यौँ पानी थाप्ने, लुगा धुने, नुहाउनलाई। अब त्यहाँ बाटै रहेन रहेछ, र पनि एकपल्ट कोसिस गर्छु त्यहाँ जाने। अर्को धारा भनेको चाहिँ ठोट्ने खोलादेखि तल, ठोट्ने खोलामा बिजी हुँदाखेरि छोरी मान्छेहरू एकदम भिड हुन्थ्यो त्यहाँनिर। हामी छोरा मान्छेलाई नुहाउन लुगा धुनु अलिक कम्फर्टेबल हुँदैन थियो। त्यतिखेर चाहिँ हामी यता आउँथ्यौँ, यहीँनिर यहाँनिर धारा थियो, यहाँ चाहिँ पानी एकदम प्रशस्तै हुन्थ्यो। यो चाहिँ ठोट्ने खोलादेखि 400-500 मिटर तल र पाँच कुवादेखि कि अलि तल यहाँ धारा थियो। यो पानी पनि
कलेक्सन गर्नु,
जमाएर यहाँबाट फेरि डाइभर्स गरेर उता त्यो सेकेन्ड पानी जमाउने ठाउँनिरै लगेको रहेछ।
कलेक्सन गर्नु।
यहाँनिर चाहिँ यहाँनिर रहेछ, यहाँनिर देखियो। यो पानी पनि ऊ त्यहाँ पाइपबाट लगेर उतै लगेको रहेछ। अनि त्यहाँ दोस्रो पानी जमाउने ठाउँमा लगेको रहेछ। यहाँबाट पनि पानी त धेरै ठाउँबाट जमाएको रहेछ है। हामी यहाँ पनि बिहान 4 बजी उठेर आइन्थ्यो क्या यहाँनिर।
डाँडाबजारको
यो ठाउँ चाहिँ पहिले के बारी भन्थ्यो हौ, अर्दली बारी त अलि उता हो नि
अर्दली, अर्दली बारी त भन्छ यो, अर्दली नै हो त। ठोट्ने खोला
होइन, एउटा पानी ट्याङ्की भएको अलिक उतापट्टि छ क्या, होइन पुरानो एउटा ट्याङ्की छ क्या,
पुरानो पर ऊ त अर्दली नै भन्छ यसलाई। यो एरिया ए पुरानै, हामी सानो हुँदाको ट्याङ्की पुरानो होइन,
त्यता जानुपर्ने छ क्या अहिले यो ट्याङ्की होइन। यहाँ चाहिँ ठोट्ने खोलाबाट आउँदाखेरि ऊ तल पानी बिसाउने दाउरा घाँस कता कताबाट आउँदा पनि यो घर मुनितिर तल त्यो बारी भएको ठाउँमा चौतारी थियो क्या, त्यहाँ दाउरा घाँस पानी बिसाएर बेसरी गोल खेल्ने है, लडीबुडी खेल्ने त्यहाँ चौरी थियो।
चौर थियो सानो।
अहिले यता परपर सबै बस्ती बसालिसकेको छ। यता पर एउटा कुवा जाने बाटो थियो, त्यो कुवाको पानी चाहिँ यता लिफ्ट गरेर लगेको थियो नि त। अनि यहाँ मेन कुरो चाहिँ अब धेरै मान्छेहरूलाई डाँडा बजारकोहरूलाई थाहा छैन क्या। यहाँ चाहिँ एउटा पानी ट्याङ्की थियो, यहाँ अझै यहाँ ठाउँ छँदैछ पानी ट्याङ्कीको। यो ट्याङ्की र यतातिर चाहिँ
यो चाहिँ हामीले बाख्रा भएर फुटाएको त्यहाँ ठुलो ठुलो
चौतारी थियो, यहाँ चाहिँ पानी भरेर बिसाएर अनि यहाँबाट लिएर गइन्थ्यो, लान्थ्यो होइन। मैले चाहिँ लगिनँ, लान्थेँ अरे। यो ट्याङ्की चाहिँ पानी चाहिँ बेगनाको हंस हेगिम लिम्बू र मोहन सिंह युवा लिम्बूले चाहिँ यो ठोट्ने खोलाको अलि मास्तिरको एउटा कुवाबाट चाहिँ पानी
जमा।
जमाएर अनि यहाँनिर ल्याएर चाहिँ यहाँ पानी जमाएर ट्याङ्की बनाएको थियो अरे। अनि त्यहाँबाट चाहिँ पानी भरेर अनि डाँडा बजारको लिएर जान्थ्यो अरे। यो चाहिँ अर्दली बारी नै भन्थ्यो हो चाहिँ। अनि यहाँ आउँदै चाहिँ ठुलो ठुलो 3-4वटा ओखरको बोट थियो क्या, ढालेछ यहाँनिर। यहाँ चाहिँ हामीले खोरिया पनि फाँडेको, यहाँदेखि तल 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 तलैसम्म खर्क मास्तिरसम्म नै हामीले खोरिया फाँड्दै फाँड्दै आएको। यहाँदेखि माथि त्यो अहिले छ नि रेन्ज पोस्ट हो, त्यहाँ रेन्ज पोस्ट भनिन्छ। अब त्यहाँसम्म नै खोरिया फाँडेको हो हामीले, खोरिया फाँडे बाली नाली लगाइन्छ।
त्यो डाँडादेखि यता उँधो यहाँ यो माथि हो रेन्जर भनेको चाहिँ यता हो।
यता उतापट्टि चाहिँ फेरि मादिङ्गे बाजेले गर्नुहुन्थ्यो उतापट्टि,
यो पनि गर्नुभएको अरे हौ महादिङे बाजे।
यहाँ पनि गर्नुभएको उतापट्टि, तर उहाँको चाहिँ यतापट्टि थियो, उतापट्टिको हामी यतापट्टि गरेको, योलाई यता हामीले गरेको, उता मादिङ्गे बाजेले गरेको।
50 वर्षसम्म, 50 वर्ष पनि थुप्रो हुँदो रहेछ।
यहीँ हो यो ट्याङ्की, हामी चढ्थ्यौँ यहीँनिर। यहाँदेखि तल जाने बाटो थियो एउटा, यो पानी ट्याङ्की अझै डोप रहेछ। यो अखरको बोट ठुलो ठुलो थियो, यहाँ माथितिर हिटी, यहाँबाट ठोट्ने खोलाबाट गएर चाहिँ त्यहाँ बिसाउने ओर्ने ठाउँ पनि थियो, त्यहाँबाट माथि डाँडा बजार।
गाग्रीमा बोकेर पानी उहिले होइन तपाईँ?
यो चाहिँ तेस्रो ठाउँलाई फर्स्ट चाहिँ ठोट्ने खोला तल्लो धारा कता कता जमाएर दोस्रोमा ल्याएको छ पानी जमाएको। सबैभन्दा तल स्टार्टिङको चाहिँ पानी सेकेन्डमा ल्याएको छ, सेकेन्डबाट अनि सेकेन्डमा चाहिँ ठोट्ने खोला तल्लो धारा सबै जमाएर त्यहाँ लगेर छ। त्यहाँबाट चाहिँ यो तेस्रो ठाउँ हो, यो चाहिँ तेस्रो ठाउँ हो पानी जमाउने। यहाँ पानी आइरहेछ अहिले, लिफ्टिङ गरेर छ।
लिफ्टिङ भइरहेको छ अहिले भर्खरै।
अब यहाँबाट चाहिँ लास्ट माथि तिनवटा ट्याङ्की बनाएको छ, तिनवटा कि दुईवटा छ। अब त्यहाँ पनि हामी देखाउँछौँ, पहिलो पहिलो भिडियोमा पनि देखाएको थिएँ त्यो पानीको ट्याङ्कीहरू। यहाँ अहिले यो चाहिँ तेस्रो हो। हामी तल तल घुम्दै घुम्दै आएर सबै देखाउँदै देखाउँदै ल्याएको छौँ। यो चाहिँ अब पहिले यहाँ यत्रो ढुङ्गा माथिबाट आएर चाहिँ पानी एक महिना समस्या पऱ्यो, अहिले फेरि यो अर्को पाइप जोडेर लगाएको रहेछ। अब त्यो अब माथि जान्छौँ हामी, माथिको ऊ जान्छौँ। यस्तो भिड माथि छ अनि ढुङ्गा आउँछ र पनि यहाँ तल बासिन्दाहरू कस्तो रिक्स लिएर बसिरहेका छन्। बन्द गर्दा यो तलबाट ल्याएको पानीहरू चाहिँ यहाँ यसरी यो पाइप माथि लगेछ। यता माथि चाहिँ अब ट्याङ्की बनाएको छ, त्यहाँबाट पानी चाहिँ सप्लाई गरेको छ पुरा गाउँ हुँदै डाँडा बजारमा, तुङ्खा अरे लासपेटार कता कता। अब हामी त्यता माथि गएर देखाउँछौँ ट्याङ्की।
यो चाहिँ हाम्रो मेन
लास्ट हाम्रो ट्याङ्कीको चाहिँ हामी आउन चाहिँ यति टाढो टाढोबाट आयो कि भनेर साध्यै छैन।
अगाडि भित्ता।
परको हस्पिटल मुनतिरदेखि देवा पानी डाेप्कुले भोटेको आउँदै तल तोरीबारी झरे, तोरीबाट खर्क, खर्कबाट ठोट्ने खोला, पाँच कुवा तल्लो धारा हुँदै यता अर्दलीबारी हुँदा अहिले यहाँ आइपुगेको हामी चाहिँ। अहिले अब यता माथि जाँदैछौँ। अनि किशोर, यहाँनिर पुरानो पानी ट्याङ्की थियो नि, कातिकेबाट पानी ल्याएर चाहिँ यहाँनिर जमाएको थियो, यहाँबाट ल्याएर चाहिँ उता पानी सप्लाई गर्थ्यो नि, त्यो ट्याङ्की चाहिँ के भयो त?
यो चाहिँ खासमा पानीको ट्याङ्की चाहिँ यहाँ हो होइन, यही एरियामा। पछाडि चाहिँ यो अब हाइवे बनाउने भएपछि गाडी बाटोले अलिकति नपुग्ने भएपछि यहाँ हाइवे बनाउने भयो। यहाँ चाहिँ एकदमै योभन्दा मुनि चाहिँ चट्टान थियो, अनि यो डोजरहरू ल्याएर यसले एक्सकाभेटरहरू ल्याएर चाहिँ पुरा ढुङ्गा फुटाउँदा ओर्दा पछाडि यो बाटोले गर्दाखेरि चाहिँ यहाँको ट्याङ्की, पुरानो ट्याङ्की चाहिँ यो मासिएको हो। पुरानो ट्याङ्की चाहिँ यहीँनिर
यहाँनिर।
यहीँनिर थियो,
अनि त्यो बुद्धको एउटा मूर्ति बनाएको थियो, त्यो पनि भत्काउनु पऱ्यो।
त्यो पनि यहीँनिर
तल खर्कबाट, ठोट्ने खोलाबाट, तल्लो धाराबाट तान्दै जमाउँदै ल्याएको ट्याङ्की, लास्ट अन्तिम ट्याङ्की यो चाहिँ यहीँ हो। यहीँदेखि चाहिँ पानी यहाँको जनताहरूलाई चाहिँ सप्लाई गर्ने हो। यो एउटा धारा ट्याङ्की हो, अर्को यहाँ माथितिर छ, म तपाईँहरूलाई देखाइहालेँ।
पहिला त्यसले पुग्थ्यो, पछाडि अनि त्यसले नपुगेर यता बनायो।
यो चाहिँ माथि धजे डाँडा सूर्य उदय हेर्ने ठाउँ, जो इलामको सिरन्तु जस्तै ठाउँ देखिन्छ। यहाँदेखि धेरै माथि जानुपर्छ। यो चाहिँ दोस्रो ट्याङ्की हो। अनि यही दुईवटा ट्याङ्कीबाट चाहिँ सबै पानीहरू सब जम्मा भएर अनि यो डांडाबजार, लाजपेटा, तुङ्खा सबै सप्लाई हुन्छ।
तुङ्खा धजे पनि पुग्छ
धजेमा पनि लगाएको छ भन्छ यहाँबाट। यो दोस्रो ट्याङ्की, यो तलको पहिलो ट्याङ्की। ल, यो चाहिँ मेरो अन्तिम भिडियो हो। अब बाँकीहरू त अब डांडाबजार त त्यही हो, यति नै गरे। के कति कमी कमजोरीहरू भयो होला, कति छुट्यो होला, त्यसमा चाहिँ अब माफी चाहन्छु। म पनि ठोट्ने खोला, भाेटे कुवा, देवा पानी, तल्लो कुवा, कता कता यो चाहिँ अब धेरै सालपछि 34-35 वर्ष पछाडि मात्रै गएको, बाटो पनि अल्मलिँदै ओल्दै लास्ट भिडियो चाहिँ यहीँ आएर चाहिँ मैले इन्ड गरेँ। र किशोर थापा केही भन्नु छ भने भनिदिए।
अब हाम्रो चाहिँ धेरै वर्षबाट भेट पनि भएको, तर हाम्रो डाँडा बजारलाई एकदमै माया ममता गरेर पुरानै हाम्रो इमान सिंह साथी पनि आउनुभयो, उहाँसँग यसो घुम्न मजा पनि लाग्यो।
अब
म पनि आएको विदेशै गएको थिएँ, तर म पनि आएर यसरी घुमेको थिइनँ। तर आज हाम्रो इमान सिंह दाजुसँग भेट भएर यसो घुम्नु पाउँदा, सबै पुरानै पुरानो ठाउँहरू घुम्नु पाउँदाखेरि खुसी लाग्यो एकदम।
हामी चाहिँ धेरै मिल्ने साथी, प्याज र भात चोरी खाने साथी हामी चाहिँ।
हामी पहिलादेखि नै
एकचोटि मासु भयो भने त लुछाचुच गर्दै एकैछिन चोरा चोर खोसा खोसा गर्दै खाने हामी चाहिँ।
खाने एउटै थालमा खाएर
नमस्ते, म इमान सिंह लिम्बू, मेरो साथी किशोर थापा। हामीले एउटा सानो भिडियो बनाएको छौँ, जुन भिडियो चाहिँ अब डांडाबजारको खानेपानीको कुवा धाराहरूको बारेमा छ। जुन भिडियो बनाउँदा चाहिँ धेरै कठिनहरू भयो, जस्तै भिडियो बनाउन जाँदा भिरमा जानुपर्ने, पहिलेको जस्तो रहेन रहेछ पानी। त्यो पहिले चाहिँ अब पानी भर्नु जान्थ्यो र त्यो बाटोहरू भएको होइन, अब राम्रै सफा भएको। अहिले चाहिँ अब पानी त्यो नहुनाले, पानी भएको पनि त्यो पानीले चाहिँ डाइभर्स गरेर अरू ठाउँ जोडेको हुनाले त्यहाँ चाहिँ अब पानी नभएकोले पुरै झ्यास सिस्नो होइन, काँडाहरू भएको। अनि भिडियो बनाउँदा पनि धेरै कठिन भयो हामीलाई। अनि लडेर घाउ भएर जुकाले टोकेर सिस्नो टोकेर अनि त्यति राम्रो भिडियोहरू बनाउनु सकिएन राम्रोसँगले। अब ठाउँहरू एकदमै अप्ठ्यारो भएको कारणले हामीले जति सक्दो देखाउन चाहिँ कोसिस गरेको छौँ। त्यसमा जुन भिडियो चाहिँ अब पहिले पार्ट वानमा मैले बनाएको थिएँ भिडियो, त्यो चाहिँ मैले हाम्रो आदरणीय काका गोपाल थापाज्यू र बाजे मङ्गलसिंह माग्रीज्यू, उहाँहरू झलकबहादुर बस्नेत दाई, सरोज लिम्बू अनि प्रेमप्रसाद भण्डारी, उहाँले सहयोग गर्नुभएको थियो। अनि त्यो भिडियो चाहिँ कस्तो भने मैले त्यत्तिकै रमाइलो एउटा भिडियो बनाऊँ भनेर मैले त्यत्तिकै बनाएको थिएँ। अनि बनाएर फेसबुकमा पोस्ट गर्नु पऱ्यो भनेको त मलाई थाहा थिएन। फेसबुकमा फेरि 15-16 मिनटदेखि माथिको भिडियो चाहिँ पोस्ट नहुने रहेछ क्या। अनि मैले त्यो भिडियो चाहिँ टेम्पोरली एउटा युट्युब च्यानल खोलेर अनि त्यहाँ पोस्ट गरेको थिएँ। त्यो भिडियो राम्रो पनि भएन, पानी परेर 9:30 बजेसम्म पानी पऱ्यो र अनि फर्किन आँटेको थियौँ। फेरि आइसकेपछि किन फर्किने भनेर अनि त्यत्तिकै अब हामीले रमाइलोको लागि जस्तै बनायौँ। अनि बनाउँदा बनाउँदै फेरि अब यता मेरो ससुरालीमा चाहिँ अब सालुलाई लिएर आएको थिएँ। अनि त्यहाँ चाहिँ अब त्यस्तै भयो क्या, इमर्जेन्सी आउनुपर्ने भयो।
अनि त्यो बिचैमा रोकेर हामी फर्केका थियौँ। अनि त्यो बाँकी चाहिँ हामीले पार्ट 2 को भिडियोमा बनायौँ। त्यो पार्ट 2 मा चाहिँ फेरि हाम्रो आदरणीय काका गोपाल थापाज्यू अनि देवी प्रसाद भण्डारी हाम्रो काका अनि सरोज लिम्बू, ओम प्रकाश लिम्बू, छत्र याफा अनि गोपाल थापाज्यू त पार्ट 1 मा पनि हुनुहुन्थ्यो। अनि पलकबहादुर बस्नेत, म लगायत सबै बसेर त्यो बनायौँ। अनि त्यो चाहिँ कहाँ कहाँ थिए हाम्रो पिता पुर्खाको घरहरू, पुरानो बासिन्दाहरू कहाँ कहाँ विस्थापित हुनुभयो, कहाँ कहाँबाट आउनुभयो, कहाँ कहाँ थिए घर भनेर त्यो देखाएको थिएँ। अनि कहाँ कहाँ पानी पिउनु भएको हुन्थ्यो उहाँहरूले भनेर मैले त्यसमा चाहिँ मैले जानकारी मैले पनि दिएको थिएँ। र हाम्रो त्यहाँको के अरे ज्येष्ठ नागरिक हाम्रो गोपाल थापाज्यू र देवी प्रसाद भण्डारीज्यूहरूले भन्नुभएको थियो, त्यो भिडियोमा भनिएको थियो। त्यो ठाउँहरू, त्यो धारा कुवाहरू चाहिँ कहाँ थियो त भनेर चाहिँ अब देखाइएको थिएन। अब यो भिडियोमा चाहिँ मैले त्यो देखाएको छु। अब त्यहाँको पुरानो बासिन्दाहरूले कहाँ पानिपधेरो गर्नुहुन्थ्यो भनेर चाहिँ, जस्तै भाेटे कुवा, डाेप्कुले, देवा पानी, अनि ठाेट्ने खोला, अनि पाँच कुवा, यो यिनीहरूले पानी भर्ने हाम्रो पहिले पिता पुर्खा हामीले पनि भरेको त्यो देखाउन खोजिएको छ र देखाएको हामीले भिडियो बनाएको छौँ, हेरिदिनु होला। यो कुनै पैसा कमाउने च्यानल पनि केही पनि होइन, यो चाहिँ अब मैले चाहिँ त्यत्तिकै पोस्ट गरेको मात्रै हो, देखाउन खोजेको। म आफैले चाहिँ जान्न चाहेको यो चाहिँ अब पहिल्यैदेखि अब मैले जानेको कुरा अरूलाई पनि सेयर गरौँ, अरूलाई पनि थाहा होस्, अरूलाई पनि देखाउने मन भएर मैले चाहिँ यो पोस्ट गरेको छु। अनि त्यसमा चाहिँ मेरो साथीले धेरै सहयोग गर्नुभएको छ, गोपाल थापै आउँछ मलाई चाहिँ, किशोर थापा मेरो साथी। र जे जस्तो छ त्यो भिडियो हेरेर अब प्रतिक्रिया दिनु होला। अब के कति कमजोरीहरू होला, कति होइन नामहरू चाहिँ अब गडबड भयो होला, ठाउँको नामहरू के, त्यसमा चाहिँ अब तपाईँहरूले आफै बुझिदिनु होला। यति भन्दै हामी चाहिँ अब यही भिडियो मार्फतबाट अब जानकारी दिँदै बिदा हुन चाहन्छु। नमस्ते।